हस्ते गर्ने बानी छ, मास्टरबेसन गर्ने बानी छ भने चाहिँ आजदेखि यो काम चाहिँ छोडिदिनुहोस्। यसको नोक्सान चाहिँ के के हुन्छ आज म यही बारेमा बताउँछु। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। नमस्कार, म ममता आर्या लैले। विगत 2 वर्षदेखि यो ममता डट लैले युट्युब च्यानलबाट हप्तामा एउटा अथवा दुईटा काम जिज्ञासुका भिडियो आउँछन्, अन्य दिनमा अन्य विषयका भिडियोहरू आउँछन्। कामुक लेखक लैले युट्युब च्यानलमा सबै विषयहरू काम जिज्ञासुका आउँछन्। डिस्क्रिप्सनमा मेन्सन गरेको छु, तपाईँहरूलाई काम जिज्ञासुका भिडियोहरू हेर्न राम्रो लाग्छ भने तपाईँहरू त्यो च्यानल पनि हेर्न सक्नुहुन्छ। भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। मास्टरबेसन, हस्तमैथुन, हस्तेको बारेमा थुप्रै भिडियोहरू हेर्नुभयो होला, त्यो राम्रो हो भन्ने विषयमा पनि हेर्नुभयो होला, यो नराम्रो हो भन्ने पनि हेर्नुभयो होला, यसले के के फाइदा गर्छ भन्ने कुरा पनि हेर्नुभयो होला, यसले के के बेफाइदा गर्छ भन्ने कुरा पनि हेर्नुभयो होला। त्यसैले आज पनि मैले यसको नोक्सान चाहिँ के के हुन्छ यसबारेमा भिडियो लिएर आएको छु। मास्टरबेसन, हस्तमैथुन गलत होइन र त्यति राम्रो पनि होइन। यो गलत होइन तर राम्रो पनि होइन। कसरी भन्ने कुराहरू चाहिँ यसको एउटा लिमिट हुन्छ। जब तपाईँले केही कुराहरू हदभन्दा धेरै खानुभयो भने पेट दुख्छ, केही कुरा एकदमै धेरै हेर्नुभयो भने आँखा खराब हुन्छन्, केही यस्तै चबाइराख्नुभयो भने दाँत पनि खराब हुन्छन्। मास्टरबेसन पनि बढी मात्रामा गर्नुभयो भने त्यसले पनि केही नोक्सानहरू पुर्याएको हुन्छ। कहिलेकाहीँ गर्नुहुन्छ नर्मल्ली, त्यस्तो लत बनाउनु भएको छ भने ठिक छ, होइन भने चाहिँ यसले गर्ने नोक्सानहरू के के हो म बताउँछु है त। पहिलो नम्बरमा पर्छ तपाईँको पछि पछि गएपछि त्यो इन्ट्रेस्ट घट्दै जान्छ। जब आफ्नो पार्टनरसँग तपाईँहरू सम्भोग गर्न जाँदै हुनुहुन्छ त्यति बेला तपाईँको इन्ट्रेस्ट घट्छ। किनकि मास्टरबेसन तपाईँले कति बेला गर्नुहुन्छ, त्यस्तै खालका फोटाहरू देख्दाखेरि, त्यस्तै खालका बिहा फिल्महरू देख्दाखेरि चाहिँ हस्ते गर्नुहुन्छ, अथवा यस्तै कोही आफ्नो मन परेको मान्छेसँग कुरा गर्दाखेरि आफू उत्तेजित भएर हस्ते गर्नुहुन्छ। यस्तै थुप्रै क्रियाकलापहरू हुँदाखेरि शरीरलाई, आफ्नो दिमागलाई उत्तेजित बनाइदिन्छ अनि यही क्रियाकलापमा चाहिँ तपाईँले हस्ते गर्नुहुन्छ। आफ्नो पार्टनरसँग गर्ने कुराहरू छुट्टै हुन्छ, हस्ते गर्नु छुट्टै कुरा हुन्छ। यसो यसो गर्दै गर्नुहुन्छ र धेरै जसो एकदमै धेरै मात्रामा चाहिँ कसरी गर्नुहुन्छ भने ती बिहा फिल्महरू हेर्नुहुन्छ, गुगलमा भएका भिडियोहरू हेर्नुहुन्छ, ती भिडियो हेर्नुहुन्छ। तपाईँ यति हेर्नुहुन्छ, सुरु सुरुका एउटा दुईटा भिडियोहरूले तपाईँलाई आनन्द दिएको हुन्थ्यो, त्यति बेला तपाईँलाई ठिक पनि हुन्थ्यो। पछि पछि तपाईँहरू त्यो गुगलमा कति छन् ती सबै हेर्न थाल्नुहुन्छ। सबै भिडियोको बारेमा तपाईँले पुरै हेरेर पछि पछि गएर ती भिडियोले तपाईँलाई कामै नदिने, ती भिडियो जति नै हेरे पनि आफूलाई कुनै एक्साइटेड नहुने, उत्तेजित नहुने बनाइसकेको हुन्छ। त्यति भइसकेपछि तपाईँ आफ्नो पार्टनर तपाईँको नजिक आएर पुरै लुगा खोलेर बसिदिए पनि तपाईँलाई कुनै इरेक्सन हुँदैन, चाहना हुँदैन। त्यसले गर्दा पनि एउटा नोक्सान यो हुन्छ, पछि पछि गएर इरेक्सनै नहुने, उत्तेजना जो नआउने, पेनिस खडा नहुने, यस्ता यस्तै समस्याहरू देखिएको हुन्छ। दोस्रो नम्बरमा पर्छ टाइम घट्न थाल्छ। पहिला पहिला सुरु सुरुमा मास्टरबेसन तपाईँले धेरै धेरै बेरसम्म गर्नुहुन्थ्यो भने पछि गएपछि मास्टरबेसन गर्दाखेरि चाहिँ इरेक्सन नहुने, उत्तेजित नहुने, कडा खडा जो नहुने, आफ्नो पार्टनरसँग गर्दै हुनुहुन्छ भने छुँदैमा झर्ने, यस्तो समस्या पनि देखिन थाल्छ। यो पनि धेरैलाई परेको समस्या हो। पहिले पहिले खुब मास्टरबेसन गरियो, अहिले एक मिनट पनि टिक्न सकिन्न, यस्तो यस्तो समस्या छ, के गर्ने होला भनेर थुप्रै कमेन्टहरू आएका हुन्छन्। अब अर्को तेस्रो नम्बरमा चाहिँ के पर्छ भने मास्टरबेसन धेरै मात्रामा गर्नुभयो भने पेनिसका नसाहरू ड्यामेज हुन थाल्छन्, पेनिसमा पीडा हुन थाल्छ। कहिलेकाहीँ एक त पेनिस एकदमै सिधा हुँदैन, हल्का बाङ्गे हुन्छ नै, सिधा नै ल सिधा नै भन्ने तरिकाले एकदमै 90 डिग्री एङ्गल चाहिँ हुँदैन है, हल्का केही मात्रामा बाङ्गे टेढो त हुन्छ र त्योभन्दा पनि धेरै मात्रामा टेढो हुन थाल्यो भने यो पनि एउटा समस्या देखिन्छ। तेस्रो नम्बरमा चाहिँ के भन्न चाह्यो भने जस्तै मास्टरबेसन हदभन्दा धेरै गर्नुभयो भने एउटा पीडा पनि हुनसक्छ, एउटा नसा ड्यामेज हुनसक्छ, अर्को बाङ्गे टेढो भएको आफूलाई महसुस हुनसक्छ। बाङ्गो टेढो यति बाङ्गो टेढो कि तपाईँहरूलाई आफूलाई फिल हुने गरी पहिले यस्तो थिएन अथवा पहिले यति सिधा अलि सिधा थियो, अहिले एकदमै बाङ्गे भएको, आफूलाई असहज भएको, यस्ता यस्तै कुराहरू पनि तपाईँले महसुस गर्नुहुन्छ। कसैको एकदमै खुम्चिएर सानो भएको, चाउरिए जस्तो भएको पनि हुन्छ। चौथो नम्बरमा पर्छ तपाईँलाई दिमागमा असर पर्न थाल्छ, धेरै तनावहरू आउन थाल्छ, धेरै चिन्ताहरू आउन थाल्छ, के भएको होला अथवा यस्तै यस्तै यही कुराले गर्दा नै तपाईँलाई टेन्सन भएको हुन्छ। जस्तै अरू अरू तपाईँ अरू कुनै कुरा गर्दै हुनुहुन्छ भने तपाईँको मुड अफ हुन्छ, किनकि त्यो मास्टरबेसनको लतले गर्दाखेरि चाहिँ पछि पछि गएर तपाईँलाई यसले असर गरेको हुन्छ, दिमागमा समेत असर गरेको हुन्छ। र अन्तिम नम्बर र 5 नम्बरमा चाहिँ के भन्न चाह्यो भने स्वास्थ्यलाई एकदमै खराब गर्छ।
अब कतै कतै सुन्नुभयो होला, मैले यो चाहिँ हदभन्दा धेरै गइसकेपछि भनेको है, होइन भने चाहिँ यसलाई गलत हो भन्न चाहिँ मिल्दैन र एकदमै सही हो भन्न पनि मिल्दैन। हदभन्दा धेरै गरियो भने चाहिँ यस्ता यस्ता नोक्सानहरू पनि हुन सक्छन्। र अर्को नोक्सान चाहिँ के हुनसक्छ भने अब तपाईँको स्वास्थ्य स्थिति पनि कमजोर हुन थाल्छ। मास्टरबेसन पहिले धेरै गरियो होला, आँखा कमजोर होलान्। आँखा कमजोर किन हुन्छन्? किनकि तपाईँले त्यही भिडियोलाई एकदमै नजिक राखेर यसरी हेर्नुहुन्छ। यसरी हेरिराख्दाखेरि चाहिँ तपाईँको त्यो आँखा जुन हामीले यो झिप्काइरहनुपर्छ आँखा भन्ने छ नि, रेगुलर एकहोरो हेरिराख्नु हुँदैन मोबाइललाई, स्क्रिनलाई भन्ने चलन छ अथवा डक्टरहरूले भनेको सुन्नुभएको छ। तपाईँ त्यो भिडियो हेर्दाखेरि एकदमै एक्साइटेड भएर एकदम भित्रका यहाँका आँखा, यहाँका त छँदै थिए, यहाँ पारीबाट एकदम गहिरिएर हेर्नुहुन्छ, त्यसले असर हुन्छ। तपाईँ ती भिडियो हेर्ने बानी लागिसकेपछि त्यो भिडियोले नै तपाईँको दिमागलाई खाइदिएको हुन्छ। अरू कुनै त्यस्तै खालका केटीहरू आए पनि, आफ्नो पार्टनर नै त्यस्तै गरेर आए पनि इन्ट्रेस्ट नलाग्ने हुनसक्छ, बढी टेन्सन हुनसक्छ, शरीर अलि कमजोर जस्तो देखिन थाल्छ, सुके जस्तो देखिन थाल्छ अथवा एकदमै मोटो देखिन थाल्छ। यस्ता यस्ती समस्या पनि हुने गर्छन्। त्यसैले मास्टरबेसनका यी नोक्सानहरू थिए। फाइदा पनि छन्, तर फाइदाको बारेमा अर्को भिडियोमा बनाउन सकेसम्म मास्टरबेसन नगर्नुहोस्, गर्नु नै हुन्छ भने पनि एकदमै कम मात्रामा गर्नुहोस् भनेर यो भिडियोबाट जानकारी दिएँ। एकदमै बिजी हुने गर्नुहोस् कि बिजी भइयो भने चाहिँ त्यो मास्टरबेसनतिर हस्तेतिर लागिन्न। यो म बेला बेलामा हस्ते यी शब्द चाहिँ किन प्रयोग गर्छु भन्दा सिधै ती शब्द बोल्दाखेरि चाहिँ युट्युबले भिडियोमा इस्यु लेखाइदिने समस्याहरू कहिलेकाहीँ आउन सक्छ। त्यसैले गर्दाखेरि मैले मास्टरबेसन भन्दाखेरि चाहिँ अलि छिटो भनिदिएँ जस्तो गर्ने, अनि हस्ते हस्ते भनेको चाहिँ अलि तपाईँहरूको हाम्रो झर्रो भाषामा बुझ्ने शैली, तर डाइरेक्ट यता भन्दाखेरि चाहिँ अलिअलि इस्यु आइदिन सक्छ कि भन्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मैले कुनै कुनै भिडियोहरूमा जस्तै बिएफ फिल्महरू भन्छु, बिएफ फिल्म भन्ने बित्तिकै गुगलका ती भिडियोहरू भन्ने बुझ्नुहोस्, यस्ता यस्तै भन्न खोजेको। हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्कार।